नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल। प्रस्तुत छ विक्रम सम्वत 2081 साल भदौ महिनाको 7 गते शुक्रबार, तदनुसार इस्वी सम्वत अगस्त 23, 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना आवेगमा नियन्त्रण गर्न नसक्नाले निराशा र खिन्नताको अनुभूति हुन सक्छ। आफ्ना लागि समय प्रदान गर्नु र चिन्तन गरी वर्तमान समयको समस्याको हल गर्ने प्रयास गर्दा उपयोगी हुने दिन रहेको छ। आजको दिन व्यस्तताका साथ दिन व्यतीत गर्न सकिने दिन रहेको छ। तथापि कामको चापबाट फुर्सद निकालेर आज केही समय घरायसी र आफ्ना सन्ततिका लागि छुट्याउँदा राम्रो हुने देखिन्छ। विश्वासको सङ्कट देखा पर्न सक्ने भएकाले संयमता अपनाउनुहोला। ससाना कुराहरूमा विवाद आउन सक्ने भएकाले आफ्ना बोलीलाई विशेष नियन्त्रण गर्नुहोला। एक आपसमा कुनै पनि कुरा नलुकाइकन गर्न सकेमा भने आफ्ना सहकर्मी अथवा आफ्ना कार्य गर्ने पार्टनरहरूमा विश्वासको अभिवृद्धि भएर जान सक्छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने आजका लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम चन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कामप्रतिको लगनशीलताका कारण प्रशस्त लाभ मिल्न सक्ने दिन रहेको छ। घर परिवारबाट पनि शुभ समाचार आउने दिन रहेको छ। आजको दिन घरभन्दा बाहिर रहेका व्यक्तिहरूका लागि आफ्ना घर परिवारका सन्ततिको अथवा आफ्ना परिवारजनको चाहिँ सुख समाचारले मन उत्साहित रहन सक्छ। मातापिता वा वयोवृद्ध व्यक्तिहरूको आशीर्वाद लिएर गरिएको कार्यले सफलता मिल्नेछ। कार्ययोजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप उपलब्धिमूलक दिन बन्न सक्छ। अर्काको जिम्मेवारीमा काम छोडेर अन्त भुलिँदा भने काम बिग्रन सक्ने भय रहनेछ। बाल्य अवस्थाको स्मृति वा कुनै पुराना कुराहरूले मन अल्मलिन सक्ने भएकाले आफ्ना कार्यहरूमा सचेत भएर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। पुराना विषयले तनाव बढाउन सक्छ, त्यसैले आफूलाई सम्हालेर अगाडि बढ्दा राम्रो होला। वृष राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम भालचन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन अभिव्यक्ति कौशलतामा निखारता आउन सक्ने दिन रहेको छ। अध्ययन प्रतिको लगावले व्यक्तित्व विकासको सुअवसर मिल्नेछ भने आजको मेहनतले प्रतिस्पर्धाको दौडमा आफूलाई अग्रणी स्थानमा उभ्याउन सफल भइन सकिने दिन रहेको छ। सञ्चार वा नेटवर्किङका विभिन्न माध्यमले हलमल्याउन सक्ने भएकाले दिन दैनिकीमा केही असहजता आउन सक्छ। पराईसँग अथवा बाहिरका व्यक्तिहरूसँग व्यवहार गर्दा शब्द चयनमा विशेष ध्यान दिनुहोला। बोलीका कारणले गर्दा आउँदै केही वाद विवादको स्थिति सिर्जना हुन सक्छ। धनको सहजता देखिए तापनि खर्च गर्नुपर्दा होस राखेर गर्नुपर्ने, मितव्ययिता अपनाउनु पर्ने देखिन्छ। कार्यक्षेत्रमा परिवर्तन गर्ने र नयाँ ठाउँमा सरुवा गर्ने धारणा बनाउने व्यक्तिहरूका लागि समेत आज कार्यको योजना र कार्यको थालनी गर्दा थप उत्साहवर्धक रहन सक्छ। आय स्रोत बढेर जान सक्नुका साथै आयका विभिन्न मार्गहरू फेला पर्न सक्ने दिन रहेको छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम कमलाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन चिन्ता र शङ्कालाई त्यागेर नयाँ ढङ्गले अघि बढ्ने प्रयास गर्दा राम्रो हुने देखिन्छ। आजको दिन सम्बन्ध सुदृढ बनाउनका लागि आफूले केही कुरा त्याग गर्नुपर्ने स्थिति रहन सक्छ। अभिव्यक्तिगत, कलात्मक एवं आन्तरिक प्रतिभालाई प्रस्फुटन गर्न सकिने उत्तम दिन रहेको छ। बौद्धिक क्षेत्र, प्रकाशन एवं एजेन्सी सम्बद्ध काम गर्ने व्यक्तिहरूका लागि आजको दिन फाइदाजनक र इज्जत कमाउन सकिने दिन रहेको छ। उधारमा गरिएको धन र ऋण कारोबारको मुख्य विषय बन्न सक्ने र विवादको विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि कारोबार गर्ने व्यक्तिहरूलाई समेत प्रशस्त लाभ हुन सक्ने दिन रहेको छ आजको दिन। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन खर्चमा वृद्धि हुनाले बजेटमा चाहिँ केही सन्तुलन ल्याउनका लागि हम्मे पर्न सक्छ। आर्थिक तनावले पति पत्नीका बीचमा अथवा घर परिवारका सदस्य बीचमा केही वाद विवाद चुलिन सक्ने भएकाले विशेष संयमता अपनाउनुहोला। सचेत भएर व्यवहार गर्नुपर्ने देखिन्छ। मनमा दुविधा वा थकान बढ्न सक्नुका साथै कामको बोझ भएको अनुभूति समेत हुन सक्छ। आजको दिन शारीरिक आलस्यता साथै स्वास्थ्य स्थिति बिग्रँदो अवस्थामा रहन सक्ने भएकाले खानपिन, व्यायाम र आराममा विशेष ध्यान दिनुहोला। धनको मामिलामा आजको दिन उदासीन बन्नाले गर्दा हुँदै चाहिँ ठूलो निर्णय लिन नसकिने स्थिति रहन सक्छ। कुनै काम गर्ने कार्य योजना बने तापनि त्यो कार्य शुभारम्भ गर्नमा भने केही ढिलासुस्ती हुन सक्ने स्थिति रहन सक्छ। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम नमः पशुपते भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आज सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन दाजुभाइ र बन्धुबान्धवका बीचमा उन्नति प्रगतिको चर्चा चल्न सक्ने दिन रहेको छ। परिश्रमको प्रशंसा साथै कमजोरीको विश्लेषण गर्दै सुझाव प्राप्त गरेर आफ्ना कार्यहरूलाई सुधार गर्न सकिने दिन रहेको छ। ज्ञान र अनुभूतिलाई वृद्धि गरेर अगाडि बढ्न सकिन्छ भने अड्डा अदालतमा अड्किएका कुनै पनि काम रहेका छन् भने आजको दिन कार्य थालनी गर्दा हुँदै अनुकूल समय रहेको छ। साथै कुनै पनि प्रकारको बाँकी बक्यौदा रकमहरूको कारोबार मिलानका दिनलाई आजको दिनको प्रयासले फलदायी हुन सक्ने दिन रहेको छ। आजको दिन परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्दा हुँदै आफ्ना दैनिक क्रियाकलापहरू अधुरा रहन सक्छन्। काममा विलम्बता भए पनि कुनै विशेष काम सम्पादन भने गर्न सकिने दिन रहेको छ। आजको लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ, सेतो रङ र शुभ दिशा पश्चिमतर्फ रहेको छ। साथै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम चन्द्रमसेहे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना दाजुभाइ अथवा घनिष्ठ मित्रका बारेमा कुनै शुभ समाचार प्राप्त हुँदा मन अत्यन्त उत्साह र हर्षित बन्न सक्ने दिन रहेको छ। हरेक क्षेत्रबाट खुसियालीको वातावरण प्राप्त हुन सक्ने सम्भावनाको दिन रहेको छ। कुनै पनि प्रकारको कारोबारमा राम्रो प्रतिफल प्राप्त हुनुका साथै नयाँ प्रस्ताव र योजना समेत आउन सक्ने र प्रतिस्पर्धी तथा प्रतिद्वन्द्वीहरू समेत पछि पर्नाले आफ्ना कार्य सम्पादनमा सहजता आउन सक्ने दिन रहेको छ। आजको दिन धपेडी तथा दौडधुपका साथ गरे तापनि उपलब्धिमूलक दिन बन्न सक्छ। काम गर्दै अनेकौं बाधा अर्चन आए तापनि त्यसलाई पन्छाएर दोहोर्याएर गरिएको प्रयत्नले भने कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। तुला राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम शशि शेखराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो, वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन शान्त र स्थिर मनस्थितिको उदय हुन सक्ने अत्यन्त शुभ दिन रहेको छ। परोपकारी समय रहेको छ भने प्रेम र भाइचारालाई समेत जीवन्त तुल्याउन सकिने दिन रहेको छ। आफूभन्दा ठुला बडाको सहयोग लिन सकेमा नबन्ने काम समेत बन्न सक्ने दिन रहेको छ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनुका साथै विभिन्न अवसर प्राप्ति हुनाले साथै उच्च अधिकारी अधिकृतहरूसँगको उठबस र मित्रताले मन उत्साहित रहन सक्छ। आफ्ना सहकर्मीको रचनात्मक क्रियाकलापले समेत एउटा नौलो प्रेरणा समेत प्राप्त गर्न सकिने दिन रहेको छ। कामधन्दाका लागि आजको दिन तनावको विषय नबन्न सक्छ। सकेसम्म प्रेम र मनोरञ्जनका लागि समय निकाल्दा, फुर्सद निकाल्दा राम्रो हुने देखिन्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सुधाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस, धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन नियमित कानुनसँग असंगत, नियम कानुनसँग असंगत विषयवस्तु र गलत काममा दिलचस्पी राख्नाले गर्दा चुनौती थपिन सक्छ। आजको दिन सोच विचारका साथ अगाडि बढ्दा राम्रो हुने देखिन्छ। मनमा चिन्ता र निराशा समेत वृद्धि हुन सक्ने दिन भएकाले संयमता अपनाउनुहोला। चालचलन र व्यवहारप्रति आफूलाई सजग राख्दा राम्रो हुने देखिन्छ। आजको दिन प्रतिष्ठित व्यक्तित्वहरूसँगको सम्पर्कले समेत केही मनमा नयाँ खालका उत्साह जागृत गराउन सक्ने दिन रहेको छ। ख्याति, प्रतिष्ठा र सम्मानमा समेत बढोन्नति हुन सक्ने दिन, साथै बुद्धिलाई उपयोग गर्नाले भने लाभ उठाउन सकिने दिन रहेको छ। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ धनु राशि हुने व्यक्तिहरूको लागि आज।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग गर्न सकिने दिन रहेको छ। पारिवारिक जीवन र आत्मिक आनन्दका लागि समेत उत्कृष्ट समय रहन सक्छ। गृहस्थी जीवन र पारिवारिक सुखको आत्मीय अनुभूति प्राप्त गर्न सकिनुका साथै पति पत्नीले एक आपसमा एउटा सुखद अनुभूति साटासाट गर्न सकिने दिन रहेको छ। सुख सुविधाप्रतिको मोह वृद्धि भएर जान सक्छ भने मन कल्पना र भावनामा रुमलिन सक्ने साथै रोमान्टिक भाव व्यक्त गर्न सकिने दिन रहेको छ। आजको दिन अल्छी नगरी पढाइमा ध्यान दिने विद्यार्थीवर्गका लागि उपलब्धिमूलक दिन रहेको छ। मकर राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम साम्ब सदा शिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूको लागि।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै आधिकारिक वार्तालाप वा व्यावहारिक बैठकहरूका बारेमा उत्सुकता बढ्न सक्ने समय रहेको छ। नयाँ करार सम्झौता, कारोबार सम्झौताको सम्भावना समेत देखिन सक्छ। स्वास्थ्य स्थितिमा भने कमजोरी देखिने भएकाले आजको दिन विशेष सतर्कता अपनाउनुहोला। आजको दिन कमजोर स्वास्थ्य स्थितिका साथ भए तापनि आनन्द र तिर्सनामा वृद्धि भने भएर जान सक्ने दिन रहेको छ। स्वभाव अस्वाभाविकता देखा पर्न सक्छ। कलहबाट टाढा, झैझगडाबाट टाढा रहनुपर्ने दिन रहेको छ। पढाइमा परिश्रम गरे अनुसार प्रतिफल पनि प्राप्त गर्न सकिन्छ। सृजनात्मक क्रियाकलापमा समेत संलग्नता बन्न सक्ने, साहसी र पराक्रमी काममा पनि मन जान सक्ने दिन रहेको छ। आजको लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम अश्विनी कुमाराभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्य सम्पादनमा सहजता र शीघ्रता हुनेछ भने सिप र योग्यता बढाउने अवसरहरू समेत जुट्न सक्छन्। तर पारिवारिक प्रयोजनका लागि समय छुट्याउँदा राम्रो हुने देखिन्छ। कल्पना र भावना साकार हुने दिन रहेको छ। आजको दिन आफ्ना कुरा थोपर्नेले आफ्ना सहकर्मी भने केही रुष्ट हुन सक्ने, टाढिन सक्ने भएकाले सन्तुलित व्यवहार गर्दा राम्रो हुने देखिन्छ। खर्चमा भने आज वृद्धि भएर जान सक्छ। व्यर्थमा कुनै पनि प्रकारका खर्चमा व्यतीत हुन सक्ने, सञ्चित रकम चाहिँ खर्च गर्नुपर्ने परिस्थितिले आर्थिक क्षयको सम्भावना भएकाले आर्थिक व्यवस्थापनमा विशेष चाहिँ व्यवस्थापकीय पक्षमा, आर्थिक पक्षमा विशेष संयमता अपनाउनुहोला। आजको दिन झगडाको योग समेत बनेको हुँदाखेरि मुखलाई, आफ्नो बोलीलाई, वाणीलाई नियन्त्रणमा राखी काममा खटिनु पर्दा काममा खटिँदा जाति हुने देखिन्छ। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम सरस्वत्यभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।